हुनेछौ। कंसका साथमा आदेश मागेर नन्द बाबाका गृहमा हुँदै गरेको मेरा निकटमा आउनेछौ, स्तनपान गराउन पनि पाउनेछौ, मैले तिमीलाई उद्धार पनि गर्नेछु भनेर भगवानले मनैमन वरदान दिइबक्सनु भएको थियो राजन। त्यो मनैमन दिएको वरदान द्वापरमा पुतनालाई संहार गरेर परिपूर्ण तुल्याइबक्सनुभयो। यसरी अलौकिक लीला रचाउनेवाला परमात्मा मनले गरेका कार्यलाई पनि सार्थक तुल्याउनुहुन्थ्यो। त्यही भएर कहिलेकाहीँ मनैले पनि अर्काको कुबलो चिताउन हुँदैन है भनेर भनिन्छ नि, भगवान अगाडि भएको बेला पो पर्छ कि। त्यही भएर कसैको कुबलो कहिले पनि चिताउनु हुँदैन। जगतको अधिपति परमात्मा भगवानले यसरी पुतना नामकी राक्षसीको स्तनपान गरेका हुनाले यी त मेरी आमा भइन्, आमालाई मैले जुन लोकमा पुर्याउँथेँ त्यही लोकमा यिनलाई प्रदान गराउनु पर्दछ भनेर पुतना राक्षसीलाई परमात्माले गोलोक धामको समेत वास गराइबक्सनु भएको थियो राजन। अहो अकियम स्तनकालकूटम जिघंशयापाय यदाप्य साध्वी लेभे गतिम धातृचितं ततुन्यं कम वा दयालुं शरणं व्रजेम। दयाको खानी परमात्मा भगवान यति दयालु छ कि आफैलाई मार्न आउनेवालाई पनि परमात्मा आमाले पाउने लोकमा पुर्याइदिइबक्सनुभयो। पुतना राक्षसनी मार्नका निमित्त आएकी थिइन्, भगवानले स्तनपान गर्नुभयो, प्राणैपान गर्नुभयो। यिनलाई मैले आफूले आमाले पाउने लोकमा पुर्याउनु पर्छ, किनकि मैले यिनको स्तनपान गरेको छु भनेर आमाले पाउने लोकमा पुर्याइदिइबक्सनुभयो। यदि सच्चा हृदयका साथमा भक्तले पुकार गरे भने ती भक्तलाई भगवानले कहाँ पुर्याइबक्सनु होला? हेर्नुहोस् त, वैरभाव राखेर भगवानलाई भजिन्छ भने त परमात्मा कृपा गर्नुहुँदो रहेछ भने श्रद्धा भक्ति जगाएर भगवानलाई भज्यो भने परमात्माको अलौकिक कृपा अवश्य वृष्टि हुन्छ। त्यही भएर भगवानको कृपा अलौकिक छ, परमात्मा दयाको खानी हुनुहुन्छ। यसरी परमात्मा भगवानले पुतना नामकी राक्षसलाई अन्त तुल्याउनु भयो। गोकुलवासी सारा चिन्तित भए, भगवानको खोजी गर्दै गर्दै गए। जहाँ परमात्मा पुतनाका समीपमा हुनुहुन्थ्यो, विशाल शरीर रहेको पुतनालाई देखेर सारा गोकुलवासी डरले डराइरहेका थिए। भगवान कृष्णलाई त्यहाँबाट लिएर आए। उनका शरीरलाई अलग अलग तुल्याएर आज विसर्जनमा लागे। यसरी परमात्मा भगवान कृष्णको सातो गयो कि भनेर गौशालामा गौ भएका समीपमा लिएर गएर नन्द बाबाले बालमुकुन्द भगवान कृष्णको सातो आह्वान गर्न थालिबक्सनुभयो राजन। भागवतको दशम स्कन्धको छैटौँ अध्यायको 14औं श्लोकदेखि 22औं श्लोकसम्म भगवान कृष्णको सातो आह्वान गरिएका मन्त्रहरू छन्। धेरै सातो गइराख्छ, बालबच्चा तर्सिराख्छन् भने यी श्लोकहरू मन्त्रहरूको सानो जन्तर बनाएर लगायो भने ठुल्ठुलाको सातो पनि भाग्छ। बुझ्नुभयो? तर्सिने, डराउने, भयभीत हुने, भगवान कृष्णलाई समेत सातो आह्वान गरिएको। लौ त भगवान जगतको अधिपति परमात्मा भगवान कलिलाले सजिएको चरित्र वृत्तान्त पराक्रममा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै गएर यसरी परमात्मा भगवानका निकटमा अब राजन परमात्माले बाल लीलाका क्रममा लीलाक्रमलाई विस्तार गर्दै होइबक्सनुहुन्थ्यो। गर्गादि मुनिहरूले परमात्मा भगवानका नामाकरण संस्कारका निमित्त सरिक भएर सारा वर्णन विस्तार गराएर भविष्यवाणी गरेर परमात्माका नाम यसरी नामाकरण गराइबक्सनु भएको थियो। प्रभु हे नन्द बाबा, हजुर भाग्यमान हुनुहुन्छ, आज हजुरका गृहमा साक्षात् परमात्मा भगवानको आगमन भएको छ। अनगिन्ती लीला यसरी नै परमात्माले रचाइबक्सनुहुनेछ भनेर भगवानको नामाकरण संस्कार राख्दै पुकार गर्दै निवेदन गरिबक्सनुभयो। राजन राखे मैले नाम, हरे राखे मैले नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
राखे मैले नाम, राखे मैले नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राखे मैले नाम, राखे मैले नाम, आठौँ गर्भ श्री कृष्ण